नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, Thank you so much.
तपाईँको शुभ नाम?
मेरो निलम चन्द।
प्रेम गीत 3 को लागि अडिसनमा आउनुभयो, कस्तो रह्यो अडिसन?
अडिसन चाहिँ एकदमै राम्रो रह्यो, एकदमै रमाइलो भयो।
तपाईँले सोचे जतिको भयो?
जस मैले जति एक्सपेक्ट गरिरहेको थिएँ त्यस्तै भयो होइन। अलि अझ धेरै पनि थियो, किन भन्दाखेरि चाहिँ धेरै सरप्राइजिङ फ्याक्टर्सहरू पनि थियो। एउटा इन्टरभ्यू पनि लियो हाम्रो होइन। सो त्यो चाहिँ भनिएको थिएन कि तपाईँहरूको इन्टरभ्यू पनि हुन्छ भित्र जजेसहरूको अगाडि भनेर। सो त्यो एकदमै सरप्राइजिङ थियो, तर रमाइलो इन्टरभ्यू थियो।
भित्र 30 मिनट रहनुभयो है, 30 मिनट्स।
हजुर हजुर।
30 मिनट्समा के गर्नुभयो भित्र?
हामीले चाहिँ के के चाहिँ गर्नु पर्थ्यो भन्दा एउटा डान्स पर्फर्म गर्नु पर्थ्यो, अनि दुईवटा सिनेरियोमा चाहिँ हामीले चाहिँ एक्ट गरेर देखाउनु पर्ने थियो। अनि त्यो बाहेक चाहिँ एउटा इन्टरभ्यू पनि रहेको थियो। अनि प्लस हामीले एउटा प्याराग्राफ चाहिँ अब नेपालीमा, जुन नेपालीमा थियो त्यो चाहिँ हामीले पढेर सुनाउनु पर्ने थियो। सो यो सबै भयो भित्र त्यो 30 मिनटभित्र चाहिँ।
कुन गीतमा डान्स गर्नुभयो?
मैले चाहिँ साइला दाई भन्ने गीतमा चाहिँ डान्स गरेको।
अलिकति भित्र कस्तो एक्टिङ गर्नुभयो अलिकति हामीलाई पनि देखाउन मिल्छ?
एक्टिङको चाहिँ अब दुईवटा सिनेरियो थियो। एउटा चाहिँ अब जुनमा चाहिँ अलिक म इमोसनल थिएँ, अनि अर्को इमोसनल हुँदा हुँदा पनि म स्ट्रङ एक्ट गरिरहेको थिएँ, अनि अर्कोमा चाहिँ म एकदमै रोइ नै रहेको थिएँ लिटरली है। सो दुईवटा सिनेरियो थियो भित्र चाहिँ।
अब तपाईँ आफैमा एउटा राम्रो प्रेजेन्टर पनि हुनुहुन्छ है, टेलिभिजनमा यहाँले काम गर्नुभएको छ।
हजुर।
क्यामेरा फेस गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ भित्र मुभीको लागि भनेर जुन गर्दाखेरि चाहिँ?
अब क्यामेरा फेसिङको चाहिँ अब म अब एज अ मिडिया पर्सन भएर त्यति मलाई चाहिँ गाह्रो चाहिँ फिल हुँदैन। तर के कुराले चाहिँ अलि चाहिँ बदर गर्दो रहेछ भन्दाखेरि अरू बेला चाहिँ अब म एज अ निलम चन्द नै हुन्थेँ क्यामेराको अगाडि, तर अहिले चाहिँ म एज अ गीत चाहिँ पोर्ट्रे गरिरहेको थिएँ नि त। सो त्यो कुरा चाहिँ दिमागमा खेलिराख्दा चाहिँ अलि आफू कन्सियस, अलि आफू नर्भस चाहिँ भइ नै रहेछ होइन। बिसाइड that अरू कुरा चाहिँ अब नर्मल नै थियो।
अब तपाईँको जोडी यदि सेलेक्ट हुनुभयो भने प्रदीप खड्कासँग हुन्छ है, र आज चाहिँ तपाईँले प्रदीप खड्का होइन अर्कै साइड एक्टरसँग तपाईँले गर्नुभयो होला, कतिको माइन्डमा राख्नुभयो त उहाँलाई चाहिँ जुन एक्टिङ गरिराख्दा?
हजुर। अब प्रेमगीत 3मा चाहिँ अब लिड मेल एक्टर चाहिँ को हुनुहुन्छ भन्दा चाहिँ थाहा नभएको भए चाहिँ मेबी हामीले उहाँलाई नै सोचेर एक्ट गर्थ्यौँ, तर हामीलाई अलरेडी थाहा छ कि प्रदीप खड्का नै हुनुहुन्छ भनेर। सो हामीले चाहिँ एभ्री टाइम घरमा प्र्याक्टिस गर्दा पनि त्यसरी नै गर्नुपर्ने थियो नि त। सो मैले पनि घरमा पनि त्यसरी प्र्याक्टिस गरिरहेको थिएँ। सो यहाँ पनि अब उहाँ हुनु, तर उहाँमा चाहिँ हामीले प्रदीप खड्का हेरेर चाहिँ एक्ट गर्नुपर्ने थियो।
के के युज गर्नुभयो त तपाईँले यो यहाँ आउनुभन्दा अगाडि चाहिँ जुन प्र्याक्टिस गर्दाखेरि के के साधनहरू हुन्छ नि त, तपाईँले भिडियोहरू कतिको हेर्नुभयो, कसरी चाहिँ यहाँले प्र्याक्टिस गर्नुभयो?
मैले चाहिँ रेफरेन्सेसहरू लिएँ युट्युब भिडियोजहरूबाट चाहिँ, किन भन्दाखेरि चाहिँ अब इमोसनल सिन्सहरू थियो। सो एउटा इमोसनल सिनमा चाहिँ अब कतिको चाहिँ आफूले चाहिँ अब भनौँ इमोसन्सहरू देखाउने हो भनेर, सो त्यसरी रेफरेन्स चाहिँ मैले लिइरहेको थिएँ घरमा चाहिँ। अनि त्यसै गरी आफूले अब एक्ट गर्ने, भिडियो खिच्ने, आफै हेर्ने, पछि के चित्त बुझाएको छ बुझाएको छैन त्यो फेरि अझ रिसुट गर्ने। सो त्यसरी चाहिँ प्र्याक्टिस गरिरहेको थिएँ मैले चाहिँ।
योभन्दा अगाडि त चलचित्रहरूमा त काम गर्नुभएको छैन है?
मैले त्यसरी एउटा फुल फ्लेजेड मुभी त गरेको छैन, तर योभन्दा अगाडि दुईवटा मुभीमा चाहिँ मैले गेस्ट एपियरेन्स चाहिँ दिएको छु।
यही मुभीमा चाहिँ म जान्छु भनेर अब अडिसन, एक त तपाईँ आफै एउटा राम्रो प्रेजेन्टर पनि हुनुहुन्छ, क्यामेरा फेसिङ गरिसक्नु भएको छ होइन, तपाईँलाई त सायदै अरू जो कहिले पनि लिन सक्नुहुन्थ्यो होला होइन, तर तपाईँ आफैले चाहिँ प्रेम गीतमै जान्छु भनेर अडिसन नै दिन आउनुको कारण चाहिँ के हो?
यस्तो भयो, पहिला चाहिँ मैले एकदमै प्लान गरिसकेको अवस्था चाहिँ थिएन मुभी नै गर्छु भनेर। हो, म मिडियामा काम गर्दा गर्दा अफिसहरू पनि आएको हो, तर कहिलेकाहीँ आफूले प्लान नगर्दा मेबी मैले गर्न सक्दैन कि भनेर त्यो एउटा कन्फ्युजन पनि हुन्छ। सो त्यही भएर मैले त्यतिखेर चाहिँ त्यो प्रोजेक्ट्सहरू चाहिँ रिजेक्ट गरेँ। तर अहिले अब बिस्तारै काम गर्दै जाँदा कन्फिडेन्स पनि बिल्डअप भयो, मैले त्यो प्लान पनि गरेँ, यस अब चाहिँ म मुभी गर्न चाहन्छु भनेर। अनि संयोगवश त्यही बेला चाहिँ अब प्रेमगीत 3 को लागि चाहिँ अब अडिसनको चाहिँ अब खुलासा भयो। अनि सबै मैले ए ल यसको भइरहेछ, मैले चाहिँ ट्राई गर्छु, ट्राई गर्नुपर्छ भन्ने फिल भएर चाहिँ प्रेमगीत 3 को लागि चाहिँ मैले चाहिँ अडिसनको लागि आएँ। सो मेबी यो संयोग नै भनौँ न, मैले प्लान गर्ने बेला ठ्याक्कै यसको अडिसन पनि आयो होइन। त्यतिखेर चाहिँ फर्म्सहरू अभाइलेबल भयो अनि मैले फिलअप गरेँ।
जति बेला तपाईँ अब म मुभी गर्छु भन्ने सोच पनि आउनु, प्रेम गीत 3 को अडिसन पनि आउनु संयोग मिल्यो है।
हजुर हजुर, अब भनौँ न गुड कोइन्सिडेन्स।
अब यो प्रेम गीतको जुन 3 को लागि तपाईँले आज अडिसन दिइसक्नु भएको छ, अडिसन दिइसकेपछि चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ त अब रिजल्टको लागि चाहिँ?
रिजल्टको लागि चाहिँ म होपफुल चाहिँ छु नै, किन भन्दाखेरि होप नै लिएर आएको छु, अब कन्फिडेन्सको साथ पनि आएको छु होइन। अब भयो भने त एकदमै राम्रो, इनकेस नभइहाल्यो भने पनि त्यसको लागि पनि प्रिपेयर नै छु म।
अब तपाईँलाई यो निर्माण टिमबाट ल तपाईँ सेलेक्ट हुनुभयो भनेर चाहिँ उहाँहरूले तपाईँलाई इन्फर्म गर्नुभयो भने तपाईँको रियाक्सन चाहिँ कस्तो रहन्छ?
मेरो चाहिँ oh my god I did it भन्ने हुन्छ मेरो रियाक्सन चाहिँ।
हजुर, रिजल्टको लागि all the best.
Thank you so much.
Thank you so much.
हस्, thank you.